जुन हामीले देख्दा सामान्य लाग्छ, तर झापा जिल्लामा प्रति वर्ष विगत वर्षमा एक वर्षभित्र 20,000 पाउन्ड रगत खपत भएको थियो। झापा जिल्ला रेड क्रसबाट 20,000 जनालाई 20,000 पाउन्ड चाहिँ हामीले रगत उपलब्ध गराएका थियौँ हाम्रो डाटा अनुसार। र हाम्रो बाह्रदशी महत्त्वपूर्ण त बाह्रदशी हाम्रो बाह्रदशी नै छ, किनभने विगत यो छैटौँ वर्ष हो निःशुल्क रूपमा बाह्रदशीका जनताहरूले निःशुल्क रूपमा रगत लिइरहेको छन्। जुन गाउँपालिकाले आफ्नो बजेटबाट प्रति वर्ष रेड क्रसलाई 5 लाख रुपियाँ दिनुहुन्छ र यहाँका जनताहरूले वास्तवमा निःशुल्क रगत चाहिँ पाइरहनु भएको छ। यो भनेको के हो भनेदेखि हामी देख्दा हामीलाई थाहा हुँदैन, 537 जनाले 537 पाउन्ड चाहिँ रगत बाह्रदशीवासीले विगत वर्षमा प्रयोग गरिसकेका रहेछन्। 537 पाउन्ड ब्लड चाहिँ लगिसक्नु भएको छ। भर्खरै हिजो अस्ति मैले ब्लड ब्याङ्कमा हेरेँ, त्यो हामी कहिलेकाहीँ चेक गर्छौँ, ब्लड ब्याङ्क बिर्तामोड ब्लड ब्याङ्कमा हाम्रो बाह्रदशी वडा नम्बर 4 को एकजना महिला दिदीले यो असोज र कार्तिक अहिलेसम्ममा जम्मा 17 पाउन्ड ब्लड लगाइसक्नु भएको रहेछ। त्यो हामीलाई थाहा हुँदैन, 17 पाउन्ड ब्लड लाउनु भएको छ। हामीले उहाँले नागरिकता लिएर जानुहुन्छ, नागरिकता लगेर उहाँले फोटोकपी दिइसकेपछि उहाँले निःशुल्क रूपमा रगत पाउनुहुन्छ। त्यो सुविधा भनेको अन्य छिमेकी पालिकामा जानुभयो भने पनि अहिले छैन। कम्तीमा गाउँपालिकाले यो सुविधा दिलाएको छ। यसको लागि म गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। र पहिले पहिले हामी भन्थ्यौँ ब्लड ब्याङ्कमा गयो ब्लड पाइँदैन भन्ने पनि कहिलेकाहीँ गुनासो आउन सक्छ। त्यो वास्तवमा के हो भनेदेखि यदि हामीले यस्ता रक्तदान कार्यक्रमहरू गरेनौँ भनेदेखि त्यहाँ हामीले ब्लड ब्याङ्कमा पैसा राखे जस्तो त्यो राखेको हुँदैन। यो ब्लड लगेको, आज लगेको ब्लड 35 दिनमा यदि प्रयोग भएन भने त्यो ब्लडलाई हामीले डिस्पोज गर्नुपर्छ, ब्याङ्कमा जस्तो राख्नु पर्दैन। तर झापा जिल्लामा त ब्लडै पुर्याउन गाह्रो हुन्छ, अब तपाईँलाई राख्ने कुरा त भएन। हामीले ब्लड झापा जिल्ला ब्लड ब्याङ्कले काठमाडौँ छिमेकी देश सिलिगुडीसम्म पनि ब्लड हामीले पठाएका छौँ, चितवन पठाएका छौँ, धरान पठाएका छौँ। त्यहाँ ब्लड नपाएर कम्तीमा यहाँबाट लिएर जाँदै हुनुहुन्छ। र रगतको धेरै महत्त्व छ। र रक्तदानमा कहिलेकाहीँ समस्या आउँछ। आज रगत यहाँ डोनेसन भइरहेको छ, आज हामीले रगत दान गऱ्यौँ, भोलि हाम्रो परिवारको कसैलाई लाग्यो भनेदेखि त्यहाँ रगत नपाउन सकिन्छ। यो मानेमा पाइँदैन कि कहिलेकाहीँ डाक्टरले लेखिदिन्छ फ्रेस ब्लड चाहिन्छ भनेर, तुरुन्त फ्रेस ब्लड चाहिन्छ भन्छ, कहिलेकाहीँ डब्लुबिसी आरबिसी के के भन्छ। हो त्योहरू हामीले एक पाउन्ड ब्लडबाट दुईजना तिनजनालाई पनि हामी रगत निकाल्न सक्छौँ। त्यो रगत निकाल्ने क्रममा फ्रेस ब्लड चाहिन्छ। यदि त्यो लेखिदिएको छ भनेदेखि हामीले फ्रेस ब्लड निकालेर तुरुन्तै त फ्रिजमा नराखिकन तुरुन्त त्यसलाई मेसिनमा हालेर हामीले त्यो रगतलाई फेरि अर्को व्यक्तिलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले यो रगतको महत्त्व छ र जो ब्लडलाई आवश्यक परेको छ उहाँहरूलाई घर परिवारलाई आवश्यक परेको छ त्यो मान्छेलाई मात्र रगतको महत्त्व हुन्छ। र बाह्रदशीले अस्ति अध्यक्षज्यूसँग रेला पनि चल्यो मैले अलिकति, उहाँले भन्नुभयो होइन त कस्तो हुँदैछ कार्यक्रम भनेर भन्नु। मैले के भन्यो भने झापा बाह्रदशी गाउँपालिकाले झापा जिल्लामा त प्रत्येक 15वटा पालिका गयौँ भने हामी यो कुराहरू राख्दैछौँ। कम्तीमा तपाईँ 10 लाख रुपियाँ दिनुहोस्, हामी नेपालभरि रेड क्रसले ब्लड फ्री गरिदिन्छौँ भनेर भन्यो। वर्षको 10 लाख दियो भने बाह्रदशी गाउँपालिकाका मान्छेहरू नेपालभरि जुनसुकै ब्लड ब्याङ्कमा गयो भने हामी फ्री गर्ने सुविधा गरिदिन्छौँ। कम्तीमा यो पनि एउटा नेपालमै एउटा रेकर्ड आउँथ्यो। अन्यतिर गयो, अरू जिल्लामा गयो भने त यस्तो छैन, अरू ठाउँमा यो छैन। कम्तीमा हाम्रो बाह्रदशीले 10 लाख रुपियाँ प्रति वर्ष रेड क्रस झापालाई दियो भने हामी निःशुल्क गरिदिन सक्छौँ। र वास्तवमा यो धेरै सुविधाजनक काम गाउँपालिकाले गरेको छ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु।